काठमाडौँकै होस्टेलमा बालिकाहरूमाथि यौन उत्पीडन र बलात्कार, यसरी बाहिरियो करतुत। साइकल यात्रीलाई मुक्का हान्ने आयुषलाई 10 वर्ष कैद र 1 लाख जरिवाना माग्दै मुद्दा हाल्ने तयारी। काठमाडौँ महानगरले माइक्रोमिटरबाट पोलिथिनको मोटाई नापेर अनुगमन गर्ने। जानकी मन्दिरको विवाह मण्डपमा युवतीसँग उच्छृङ्खल टिकटक बनाउने युवक पक्राउ। सोह्रखुट्टीबाट बरामद गरिएका ब्रेक शूबाट सुन झिकेर रिप्याक। राष्ट्रपतिलाई उपचार खर्च दिने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रेट, आइतबार तोकियो पेशी। प्रचण्डले काङ्ग्रेसको कान समातेर उफारिरहेका छन् केपी ओलीको भनाई। राजस्व अनुसन्धान विभागले भन्यो 732 केजी सुन गायब। राजनैतिक उद्देश्यको निमित्त हतपत मन्त्रीहरूको राजीनामा माग्नु गलत, प्रधानमन्त्रीको भनाई। 12.5 लाख नागरिक बाढी पहिरोको उच्च जोखिममा, 42वटा हिमताल फुट्ने अवस्थामा। काङ्ग्रेस बलियो भए मात्र नेपालमा प्रजातन्त्र बलियो हुन्छ, सभापति देउबाको भनाई। बाँदरले मकै सखाप पार्न थालेपछि अर्घाखाँचीका किसान चिन्तामा। धरानमा डेङ्गु सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 8 पुग्यो। राप्रपाको केन्द्रीय कार्यालय भवन सोमबारसम्म खाली गराउन महानगरको माइकिङ। म्यानमारकी नेत्री सुकीलाई कारागारबाट सारियो र दरबार हत्याकाण्डबारे ओलीको भनाई, आफ्नैले हत्या गरेर छोरालाई दोष थोपारिदिए लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखेर जानकारी गराउनुहोला। दर्शकवृन्द, सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरु गरौँ एउटा दुःखद खबरको प्रसङ्गबाट। बालिकालाई बलात्कार र यौन दुर्व्यवहार गरेको प्रसङ्ग। काठमाडौँको स्वयम्भू 15 स्थित आनन्दकुटी विद्यापीठ स्कुलको प्राङ्गणमा मञ्जुश्री नामक संस्थाले होस्टेल सञ्चालन गरेको छ। गैर नाफामूलक तवरबाट चलाइएको होस्टेलमा 47 जना विद्यार्थीहरू बस्थे। उक्त होस्टेल विद्यालयको नाममा दर्ता छ। उक्त होस्टेलमा बालिकाहरूमाथि यौन उत्पीडन, यौन दुर्व्यवहार र बलात्कार समेत गर्दै आइराखेका होस्टेल सञ्चालक सोनम घ्याम्चे घलेको कालो करतुत बाहिरिएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा 4 महिना अघि मात्र घले होस्टेल चलाउन आएको खुलेको छ। यसअघि अन्य ठाउँमा उनले होस्टेल चलाउँदै आएको निरीक्षक मोतीले बताए। अहिलेसम्म 11 जनाले जाहेरी दिएको उनले जानकारी दिए। बालिकाहरू उद्धार गर्न पुगेका राष्ट्रिय अभियानका संयोजक सिलवालले त्यहाँको घटना हेर्दा उनीहरूमाथि यौन दुर्व्यवहार मात्र नभई बलात्कार समेत भएको हुन सक्ने बताए। सिलवालका अनुसार उद्धार गर्न जाँदा बालिकाहरू बेहोस भएर ढलेका थिए। उद्धार गरी एक सुरक्षित स्थानमा एक सुरक्षित संस्थामा राखिएका बालबालिकाहरूसँग परामर्श गर्ने क्रममा यौन दुर्व्यवहार मात्र नभई बलात्कार समेत भएको हुन सक्ने उनीहरूको अनुमान रहेको छ। पीडित एक बालिकाको भनाइ उद्धृत गर्दै सिलवालले भने, निकै लामो समयदेखि यौन दुर्व्यवहार हुँदै आएको थियो। केटाकेटी छुट्टै नराखेर सँगसँगै राख्ने, बालिकाहरूको संवेदनशील अङ्गहरू सुमसुम्याउने, राति बालिकाको कोठामा जाने गरेका थिए। त्यति मात्र होइन, बालिकाहरूमाथि बलात्कार भएको हुन सक्ने देखिएको छ। पीडितहरूका अनुसार सञ्चालक घलेले बालिकाहरूको कोठासँगै आफ्नो कोठा समेत बनाएका थिए। घलेबाट पीडित भएकाहरूको सङ्ख्या धेरै हुन सक्ने उनीहरूको अनुमान रहेको छ। बालिकाहरू उद्धार गर्ने क्रममा बेहोस भए। त्यहाँ समग्र त्यहाँको वस्तुस्थिति हेर्दा जसरी उनीहरूलाई राखिएको छ पीडितको सङ्ख्या पनि धेरै हुन सक्ने सिलवालले बताएका छन्। दर्शकवृन्द, यस घटनाको विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै अब अर्को समाचार, गलत दिशाबाट साइकल चलाएको न्युमा एकजना मजदुरमाथि निर्घात कुटपिट गर्ने विराटनगरका आयुष भेटवाललाई 10 वर्ष कैद र 1 लाख जरिवाना गर्न माग गर्दै प्रहरीले सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। विराटनगर महानगरपालिका 6 का 27 वर्षीय पवन शाहलाई राति कारबाट उत्रिएर मुक्का हान्दै कुटपिट गर्ने विराटनगर 4 का 19 वर्षीय भेटवाललाई यस्तो सजाय हुनुपर्ने प्रहरीको ठहर रहेको छ। पक्राउ परेका भेटवाललाई मोरङ प्रहरीले मोरङ अदालतमा ज्यान मार्ने उद्योगमा म्याद थप गरी अनुसन्धान सुरु गरेको थियो। मोरङ प्रहरीले अनुसन्धान सकेपछि जिल्ला सरकारी वकिलको कार्यालयमा शुक्रबार अनुसन्धान प्रतिवेदन बुझाएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। आइतबार बिहान आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्ने तयारी बुझिलिएको छ। साथै हामीले अनुसन्धान पूरा गरेपछि जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएका छौँ, डीएसपी दाहालले भने। मुलुकी अपराध संहिता 2074 को दफा 183(1) अन्तर्गत ज्यान मार्ने उद्योग गरेको देखिएकाले दफा 183(2) बमोजिम 10 वर्ष कैद र 1 लाख रुपियाँ जरिवानाको माग दाबी लिई रायसहितको प्रतिवेदन बुझाएको उनले बताएका छन्। त्यस्तै अर्को समाचार, सुन तस्करीमा संलग्न रेडी ट्रेडर्स प्राली।
काठमाडौँ स्थित सोह्रखुट्टे गोदामबाट बुधबार बरामद गरिएका स्कुटरको ब्रेक सुबाट सुन झिकेको पाइएको छ। विभागका अनुसार सुन झिकेपछि दुरुस्तै बनाएर ब्रेक सुलाई कार्टुनमा रिप्याक गरेको पाइएको छ। राजस्व अनुसन्धान विभागका अनुसार 1320 थान बढी ब्रेक सुबाट सुन झिकेको पाइएको हो। 1000 ग्राम तौलको एक थान ब्रेक सुबाट 555 ग्राम सुन झिकेको पाइएको छ। समग्रमा ब्रेक सुबाट 732.6 केजी सुन झिकेको पाइएको छ। सुन झिकिएपछि अहिले ब्रेक सुको प्रतिथान तौल 445 ग्राम मात्रै छ। गोदामबाट बरामद गर्ने क्रममै सुन छुट्याएर तस्करले लगिसकेको अवस्थामा फुक्लेका ब्रेक सु बरामद गरेको थियो। ती ब्रेक सुलाई ल्याब परीक्षणका लागि भन्सार विभागमा पठाइएको थियो। गोदाममा के के भेटिए? गोदामबाट ब्रेक सुबाट सुन पगाल्ने उपकरण 2 थान र सुन तौलिने तुलो समेत भेटिएको विभागले जनाएको छ। त्यस्तै अब अर्को समाचार, काठमाडौँ महानगरपालिकाले प्लास्टिक सामानको माइक्रोमिटरबाट मोटाई अनुगमन गर्ने भएको छ। काठमाडौँका मेयर बालेन शाहले अनुगमनका क्रममा अनुगमन गरिने बताएका हुन्। उनले भनेका छन्, प्लास्टिक निषेध कार्यक्रम महानगरका लागि भन्दा पनि महानगरवासी, वातावरण, जीव जनावरको बचावटका लागि हो। प्लास्टिकले जमिनको उर्वरा शक्ति क्षय भइरहेको, मानव सभ्यता र वातावरणमाथिको यो असर घटाउन महानगरपालिकाले पोलिथिन झोला र प्लास्टिक जन्य फुल लगायतका सामान निषेध अभियान थालनी गरेको उनले बताएका छन्। नागरिकको स्वच्छ वातावरणमा स्वस्थ भएर बाँच्न पाउने संरक्षण गर्न काठमाडौँ महानगरपालिकाले 40 माइक्रोनभन्दा कम मोटाइका प्लास्टिकका झोला, पोलिथिन झोला, नक्कली फुल र सजावटका वस्तु तथा सामग्री महानगरपालिकाभित्र ल्याउन, भण्डारण गर्न र बिक्री वितरण गर्न प्रतिबन्ध लगाएको छ। बालेनले भनेका छन्, यसको कार्यान्वयनका लागि हामीले वातावरण व्यवस्थापन विभाग र नगर प्रहरी बलको संयुक्त अनुगमन टोली परिचालन गर्दैछौँ। प्रहरीको क्षेत्रबाट 4 टोली र केन्द्रबाट एउटा टोली गरी 5वटा टोली यसका लागि खटाइनेछ। टोलीले माइक्रोमिटरबाट प्रयोगमा रहेका प्लास्टिकको जाँच गर्छ। यदि यी पोलिथिन 40 माइक्रोनभन्दा कम मोटाइका भए जफत गर्छ, उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार, जनकपुरको जानकी मन्दिर परिसरमा अश्लील हरकत गर्दै टिकटक बनाउने एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। मन्दिरको विवाह मण्डप परिसरभित्र एक युवतीसँग अश्लील हरकत गर्दै टिकटक बनाउने 18 वर्षीय युवक अनिरुद्ध यादवलाई प्रहरीले पक्राउ गरेको छ। धनुषाको औरही गाउँपालिकाका यादवले युवतीसँग अश्लील हरकत गर्दै टिकटक बनाएर पोस्ट गरेका थिए। उनको टिकटकका विषयमा सामाजिक सञ्जालमा विरोध भएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यस्तै अब अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल दाहालले राजनैतिक उद्देश्यको निमित्त मन्त्रीहरूको राजीनामा मागिहाल्ने संस्कृति राम्रो नभएको बताउनु भएको छ। शुक्रबार इटली भ्रमण सकेर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले राजनैतिक उद्देश्यको निमित्त हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार बस्नु राम्रो नभएको र मन्त्रीहरूलाई स्पष्टीकरण राख्न दिनुपर्ने बताउनु भएको हो। स्पष्टीकरणको मौका नदिइकन राजीनामा नदिई संसद चल्न दिन्नौ भन्ने संस्कृति राम्रो नभएको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट प्लस टूमा सहभागी हुँदा देशको कृषि क्षेत्रको मार्गदर्शन भएको बताउनुभयो। सम्मेलनको क्रममा बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनासँग भेट भएको र नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण सम्बन्ध, आपसी सहयोग, क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र बङ्गलादेश बीचको सहकार्य जस्ता विषयमा छलफल भएको बताउनु भएको छ। त्यस्तै अब अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको लडाईँ निर्मम हुने भन्दै दरबार हत्याकाण्डको उदाहरण दिएका छन्। आफ्नैले आफ्नैको हत्या गरेर छोराको टाउकोमा दोष थोपारी दिएको उनले टिप्पणी गरे। आज पार्टीको जनवर्गीय सङ्गठनको कार्यक्रममा ओलीले बिना प्रसङ्ग दरबार हत्याकाण्डको चर्चा गरेका हुन्। उनले हत्याकाण्डमा पूर्व राजा ज्ञानेन्द्र शाह जिम्मेवार रहेको परोक्ष सङ्केत गरे। ओलीले भने, राज्यका लागि प्रतिक्रियावादीहरूले केसम्म गर्छन् भन्ने वंश विनाश गरिदिए वीरेन्द्रको। राजा जस्तोको वंश विनाश गरे कति निर्मम हुँदो रहेछ सत्ताको लडाईँ। आफ्नैले आफ्नैलाई, आफ्नैले पूजनीयलाई आफैले हत्या गरेर दोष थोपारिदिने, फेरि उसकै टाउकोमा, फेरि उसकै छोराको टाउकोमा, जो मारिएको छ उसकै टाउकोमा, सबैलाई मार्यो, यताबाट लगेर गोली हान्यो रे क्या, चलायो दाहिने हातले तर यतापट्टि लगेर हातले देखाउँदै बडो अप्ठ्यारोसँग हानेछ, यस्ता आरोप लगाउँछन् राजनीतिमा, उनले भनेका छन्। त्यस्तै अर्को समाचार, राष्ट्रपति रामचन्द्र पौडेललाई भारतमा गराएको उपचार खर्च दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। अधिवक्ता विष्णु कुमार गिरीले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई विपक्षी बनाएर शुक्रबार मुद्दा दायर गरेका हुन्। असार 24 गते सो सम्बन्धी रिट सर्वोच्च प्रशासनले दरफिट गरिदिएको छ। त्यस विरुद्ध दायर गरेको रिटमा शुक्रबार न्यायाधीश हरिप्रसाद फुयालको इजलासले उक्त दरफिटको फैसला बदर गरिदिएपछि मुद्दा दर्ताको बाटो खुलेको हो। सर्वोच्चले उक्त रिट निवेदनको पेशी आइतबारलाई तोकेको छ। रिटमा राष्ट्रपति पौडेलको उपचार खर्च बिहोर्ने भनी उल्लेख गरेको साथै खर्च बिहोर्ने भनी गरेको निर्णय उत्प्रेरकको आदेशले बदर गर्न माग गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल छातीको समस्याको उपचारका लागि गत वैशाख 6 गते उपचारका लागि एयर एम्बुलेन्सबाट दिल्लीस्थित All India Institute of Medical साइन्सेसमा उपचार गराउन गएका थिए। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीको धुमराई स्थित केन्द्रीय कार्यालय भवन खाली गर्न आदेश दिएको छ। महानगरका कर्मचारीहरूले कार्यालय भवन अगाडि पुगेर माइकिङ गरेका थिए। राप्रपाका मुख्य सचिव केदार बहादुर अधिकारीले महानगरका कर्मचारीहरूले भवन खाली गर्न भने पनि कारण नखुलाएको बताए। उहाँहरूले माइकिङ गर्नुभएको थियो, तर लिखित रूपमा केही पनि दिनुभएको छैन। हामीले के कति कारणले खाली गर्नुपर्ने हो भनेर लिखित पत्र माग गरेका छौँ, अधिकारीले भने। उनले हाइटेन्सन मुनि थुप्रै घरहरू रहेकाले राप्रपाको मात्रै खाली गराउने कुरा उपयुक्त नरहेको बताए। हाम्रै वरिपरि धेरै घरहरू हाइटेन्सन मुनि छन्, तर किन हो हाम्रोमा मात्रै माइकिङ गरेर जानुभयो, अधिकारीले भने। धुम्बाराईमा करिब 10 रोपनी क्षेत्रफलमा रहेको दुई तले घर राप्रपाले 2069 सालदेखि नै प्रयोग गर्दै आइरहेको छ। यो घरको नक्सा पास नभएको बुझिएको छ। त्यस्तै अब अर्को समाचार, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस माओवादीको इसारामा चलेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले काङ्ग्रेस र माओवादीको झाकर बोकेर हिँडेको बताए। एमाले पछि जित्ने चान्स अलिअलि काङ्ग्रेसको पनि हो, तर काङ्ग्रेस माओवादीको झाकर बोक्या छ, उनले भने। माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेसको कान समातेर डोर्याएको उनको भनाइरहेको छ। काङ्ग्रेसको दुईपट्टि टिलिक्क परेको जुत्ता लगाएर खुट्टा झारेर प्रचण्डले काङ्ग्रेसको कान समातेर उफारेका छन्। काङ्ग्रेस लुरुलुरु हिँडेको छ, उनले थपे। जित्ने काङ्ग्रेसको भाग्य पनि थियो अलिअलि, तर कठैबरा मात्र भन्न सकिन्छ। उनले काङ्ग्रेस लोकतन्त्रको पक्षमा उभिन नसकेको आरोप समेत लगाए। त्यति मात्र होइन, काङ्ग्रेस भ्रष्टाचार विरुद्ध उभिन नसकेको अध्यक्ष ओलीले बताए। काङ्ग्रेसका राम्रा नराम्रा दुवै पक्ष छन्, तर बहुतै डर लाग्दा नराम्रा पक्ष छन्। काङ्ग्रेस लोकतन्त्रको पक्षमा छैन, भ्रष्टाचार विरुद्ध पनि उभिँदैन, उनले भने। मुसाले मौका पर्दा चुइक्क गर्छ, तर काङ्ग्रेस गर्दैन। के भएको काङ्ग्रेस हेर्दा हेर्दै हेर्नुहोस् त, काङ्ग्रेसको राम्रो पक्ष रहे पनि अहिले कर्कलाको डाँठ जस्तै लर्याक्क भएको उनको भनाइरहेको छ। त्यस्तै अर्को समाचार, गत बुधबार बरामद गरिएको रेडी ट्रेडर्स गोदाममा छापा मार्दा सुन पगाल्ने उपकरण एक थान र सुन तौलिने तुलो बरामद गरेपछि सुन पनि छ भन्ने राजस्व अनुसन्धान विभागले आशा गरेको थियो। तर सुन तस्करीमा संलग्न आरोपमा रेडी ट्रेडर्स प्रालीको सोह्रखुट्टे स्थित गोदामबाट बरामद गरिएको ब्रेक सुबाट सुन झिकेको प्रारम्भिक अनुसन्धानले देखाएको विभागले जनाएको छ। विभागका अनुसार सुन झिकेपछि दुरुस्ती बनाएर ब्रेक सुलाई कार्टुनमा रिप्याक गरेको पाइएको हो। विभागका अनुसार 1320 थानभन्दा बढी ब्रेक सुबाट सुन झिक्दा समग्रमा 732.6 केजी सुन झिकेर रिप्याक भएको विभागले जनाएको छ। त्यस्तै अर्को समाचार, नेपाल मेडिकल काउन्सिलले बिरामीको परिचय खुल्ने गरी उपचार गरिरहेको भिडियो, तस्बिर वा भनाई बिरामीसँग मन्जुरी नलिई सामाजिक सञ्जालमा नराख्न आग्रह गरेको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले कुनै पेसागत विवरण राख्नुपर्ने भए काउन्सिलमा दर्ता भएको प्रमाणपत्रमा उल्लेखित विवरण मात्र राख्न पाइनेछ। नेपाल मेडिकल काउन्सिल नियमावली 2024मा चिकित्सकका लागि सामाजिक सञ्जाल तथा विद्युतीय सञ्चार माध्यम उपयोगबारे व्यवस्था गरिएको छ। रजिस्ट्रार डाक्टर अधिकारीले भने चिकित्सकले पेसागत मर्यादा विपरीतका अभिव्यक्ति सम्प्रेषण गर्नु हुँदैन। त्यस्तै अब अर्को समाचार, अर्घाखाँचीमा बाँदरले मकै खान थालेपछि कृषक चिन्तित बनेका छन्। सन्धिखर्क नगरपालिका, धरमपानी, तुमको, टिक्किम डाँडा, खाम डाँडा, त्यस्तै बागला, जीभर्ना, भूमिका स्थानको धनचौर, झिकुरा, शीतगङ्गा नगरपालिका, पाणिनी गाउँपालिका, मालारानी गाउँपालिका र छत्रदेव गाउँपालिकाका अधिकांश गाउँमा बाँदरले मकै सखा पारेपछि किसान चिन्तित बनेका हुन्। किसान मकै जोगाउन काम छाडेर बाँदर धपाउन लागि परेका छन्। बाँदरको हुल पस्यो भने छिनभरमा बारीभरिको मकै सखा पार्छ। बिहानैको झिसमिसेदेखि नै रात नपरुन्जेलसम्म बाँदर धपाउन परिवारका सदस्य आलो पालो गरेर बारीमा बस्ने गरेको सन्धिखर्क 2 भलाए डाँडाका कृषक ठाकुर शालिक पोखरेलले बताए। सन्धिखर्क 8 किम डाँडाका किसान उम्कला बन्जाडीले बाँदरले मकैबाली नष्ट गर्न थालेपछि भोकमरी पर्ने पो हो कि भन्ने चिन्ताले सताउन थालेको दुखेसो पोखे। वर्षभरिलाई पुग्ने खाद्यान्न एकैछिनमा सखा पार्न थालेपछि अरू कामधन्दा छाडेर बाँदर धपाउनमै व्यस्त हुने गरेको भलाइ डाँडाका कृषक दुर्गा चुदालीले बताएका छन्। त्यस्तै अब अर्को समाचार, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेस बलियो भए प्रजातन्त्र बलियो हुने बताएका छन्। आज प्रजातान्त्रिक विचार समाजका नवनिर्वाचित पदाधिकारीहरूसँगको भेटमा सभापति देउवाले भने काङ्ग्रेस बलियो भएमा मात्र देशमा प्रजातन्त्र बलियो हुन्छ। त्यसैले विभिन्न पेसा, व्यवसाय र सबै क्षेत्रमा लागेका प्रजातान्त्रिक विचार राख्नेहरूले काङ्ग्रेस बलियो बनाउनतर्फ लाग्नुपर्छ। उनले काङ्ग्रेस र प्रजातन्त्रलाई बलियो बनाउनका लागि समाजबाट आएका सुझाव ग्रहण गर्दै सबै सुझाव कार्यान्वयन गर्ने बताए।
प्रजातन्त्रलाई बलियो बनाउने बारे समाजसँग बसेर पार्टीले विचार विमर्श गर्ने उनको भनाइरहेको छ। सोही अवसरमा सभापति देउवाले नवनिर्वाचित कार्यसमितिका पदाधिकारी एवं सदस्यलाई सफल कार्यकालको शुभकामना समेत व्यक्त गरे। भेटमा समाजले मुलुक विकासका लागि नेपाली काङ्ग्रेस र प्रजातन्त्र बलियो बनाउन आवश्यक रहेको सुझाव दिएको थियो। समाजका नवनिर्वाचित अध्यक्ष कुलचन्द्र वाग्लेले भने, मुलुकको विकास र प्रजातन्त्रलाई बलियो बनाउनका लागि प्रजातान्त्रिक विचार समाजले दिएको सुझाव ग्रहण गरेर काङ्ग्रेस अगाडि बढोस् भन्ने हाम्रो चाहना छ, उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार, डेङ्गु सङ्क्रमणका कारण धरान उपमहानगरपालिकामा 8 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 महिला र 4 पुरुष रहेको स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले बताएका छन्। धरानमा पछिल्लो 24 घण्टामा धरान 11 का 10 वर्षीय बालकको मृत्यु भएको मेहताले बताएका छन्। बालकको बिहिबार राति बुधबार उपचारका क्रममा मृत्यु भएको छ। यसअगाडि डेङ्गु सङ्क्रमित जेठ 30 गते धरान 17, असार 15 गते धरान 11, त्यस्तै धरान 11 साउन 2 गते धरान 18 र साउन 3 गते धरान 5 का एक एक जना महिलाको मृत्यु भएको छ। त्यस्तै साउन 2 गते धरान 11, साउन 7 गते धरान 2 र साउन 8 गते धरान 10 का एक पुरुषको मृत्यु भएको थियो। धरानमा डेङ्गु रोगको सङ्क्रमणले महामारीको रूप लिएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले छुट्टै डेङ्गु अस्पताल सञ्चालनमा ल्याउन सुरु गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, 2021 को सैनिक विद्रोहमा अपदस्थ गरिएकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई कारागारबाट सरकारी भवनमा सारिएको छ। नेसनल फिगर फर डेमोक्रेसीका एक सूचना अधिकारीका अनुसार सोमबार राति नेत्री सुकीलाई उच्चस्तरीय परिसरमा सारिएको हो। उनको तल्लो सदनका सभामुख ती खुन म्याटसँग भेटवार्ता पनि गरेकी छन्। उनले चीनका एसियाली मामिला सम्बन्धी विशेष दूत देङ सिजुआनलाई पनि भेट्ने सम्भावना रहेको ती अधिकारीले पुष्टि गरेका छन्। यसै महिना थाइल्यान्डका विदेश मन्त्रीले उनीसँग भेटवार्ता गरेका थिए। म्यानमारमा पछिल्लो घटनाक्रमबारे जानकार एक अर्का अधिकारीका अनुसार नेत्री सुकीलाई राजधानी नेपिट स्थित विशिष्ट व्यक्ति आवासमा उनलाई सारिएको छ। निर्वाचित नेत्री सुकीलाई अपदस्थ गरिएसँगै देशमा भड्केको हिंसामा परी 3800 भन्दा बढीको मृत्यु भएको छ भने 10 लाखभन्दा बढी विस्थापित भएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।